नमस्ते, म कृष्णको गैरआवासीय नेपाली सङ्घको आधिकारिक फेसबुक लाइभ पेजमा सङ्घका विभिन्न पदीय जिम्मेवार व्यक्तिहरू र अन्य गतिविधिहरूलाई चुस्त दुरुस्त र समय सापेक्ष रूपले प्रस्तुत गर्ने क्रममा आज गैरआवासीय नेपाली संघका अन्तर्राष्ट्रिय युवा संयोजक हिमाल गुरुङ हुनुहुन्छ। हिमालजी, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते।
मेरो त रातिको 3 बजेको छ होइन, बिहानको सायद दिउँसो होला।
हजुर हजुर
यो कार्यक्रममा चाहिँ छोटो रूपले आफ्नो गतिविधिहरूलाई राख्ने कुरा हुन्छ। त्यहाँभन्दा अगाडि चाहिँ हामी छोटो परिचयको लागि अनुरोध गर्छौँ।
हजुर
यहाँले आफ्नो जन्मस्थानदेखि अहिलेसम्मको एनआरएनमा कहिले इन्भल्भ हुनुभयो, के के जिम्मेवारी पुरा गर्नुभयो र अहिलेसम्म के के गतिविधिहरू भएका छन्, के अरे कसरी कुन जिम्मेवारीमा हुनुहुन्छ, छोटो परिचय राखिदिनको लागि अनुरोध गरेँ।
हजुर
हजुर,
हजुर नमस्ते सबैजनालाई। म चाहिँ हिमाल गुरुङ, अहिले चाहिँ युथ कोअर्डिनेटर को जिम्मेवार पाएको छु। विगतमा म चाहिँ एनआरएन संस्थामा चाहिँ आबद्ध भएको चाहिँ 2013देखि म चाहिँ सदस्य र उपाध्यक्ष र एनआरएन नेदरल्यान्ड्सको अध्यक्ष र आइसिसी मेम्बर हुँदै अहिले चाहिँ यो पदमा तपाईँहरूले नियुक्ति गर्नुभएको छ। यसमा चाहिँ काम गर्नको लागि चाहिँ म लगायत मेरो टिमहरू चाहिँ एकदम आतुर थियौँ, तर कारणवश अलिकति ब्रेक लागे जस्तो भइरहेछ। अरू कुरा पछि कुरा गर्दै गर्ने हो कि?
हुन्छ। अनि छोटो रूपमा आफ्नो कुराकानी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो साइडबाट चाहिँ अलिकति साइड प्रब्लम आइरहेको थियो, म तैपनि प्रयास गरिरहेको छु। अहिलेसम्म यहाँ अक्टोबरमा गैरआवासीय नेपाली सङ्घको युवा संयोजकमा निर्वाचित हुनुभयो।
हजुर,
त्यसभन्दा पछाडि यो कार्यकालमा अर्थात् यहाँको नेतृत्वको युवा कार्यकालमा के कति गतिविधिहरू, कस्ता खालका डायस्पोराका युथहरूको लागि गतिविधि गर्ने प्लान थियो, छोटोमा बताइदिनुहुन्छ, लिस्टमा गर्नुभए पनि हुन्छ।
कस्तो भन्नुभयो अरे फेरि एकछिन?
के के गतिविधिहरू अथवा के के कार्यक्रमहरू गर्ने योजना थियो तपाईँको?
हाम्रो चाहिँ मेरो चाहिँ खास युथमा चाहिँ खास मलाई चाहिँ जिम्मा दिएको त स्पोर्ट्स सम्बन्धी थियो। स्पोर्ट्स सम्बन्धी चाहिँ हामीले चाहिँ धेरै टिम पनि तयार गरिसकेका थियौँ र त्यो लगत्तै हामीले चाहिँ युथहरूलाई सेकेन्ड जेनेरेसनलाई अगाडि बढाउनको लागि कार्यक्रमहरू थुप्रै लिएर आएको थियौँ र त्यसलाई चाहिँ अहिले चाहिँ स्थगित नभनौँ, होल्डिङमा छौँ हामी चाहिँ। यो पेन्डेमिक लगत्तै हामी चाहिँ सबै जुन हामीले गरेको कार्यहरू छ त्यसलाई चाहिँ अगाडि बढाउने प्रयत्नमा छौँ।
हजुर, के के गतिविधिहरू चाहिँ यो कोरोनाको कारणले रोकिए, जस्तो
मेन चाहिँ हाम्रो चाहिँ
नामै तोकेर भनिदिनुहोस् न, के के प्लान?
स्पोर्ट्स सम्बन्धी चाहिँ हामीले चाहिँ कार्य गर्ने भनेको थियो। जुन हामीले चाहिँ स्पोर्ट्समा चाहिँ हामीले विदेशबाट चाहिँ हामीले ए लेभलको जुन चाहिँ हाम्रो चाहिँ यो जुन फुटबल क्लबहरू छ, आर्सनल, बार्सिलोना, रियल म्याड्रिड, यिनीहरूलाई चाहिँ हामीले चाहिँ चिठी पठाएको थियौँ। त्यो ए लेभलको सबै टिमहरू चाहिँ नआउन सक्थ्यो, तर आएक्स यिनीहरूलाई चाहिँ हामीले चिठी पठाएको थियो। तर उहाँहरूको बिसिडी टिमको चाहिँ हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो एउटा चाहिँ नेपालमै एउटा चाहिँ क्लबहरूको चाहिँ फुटबल एनआरएनको अर्गनाइजमा चाहिँ हामीले चाहिँ फुटबल गर्ने भन्ने चाहिँ हाम्रो धेरै एउटा चाहिँ इच्छा थियो यो कार्यकालमा। उहाँहरूले पनि क्लबहरूले पनि रियाक्ट चाहिँ गरेको थियो। त्यसले गर्दा हामीलाई हौसला बढेको थियो। त्यसै कारणले हामीले चाहिँ नेपालमा चाहिँ यो फुटबल सम्बन्धी चाहिँ ए डिभिजनको फुटबल सम्बन्धी चाहिँ कार्यक्रम गर्ने भन्ने चाहिँ हामी धेरै आतुर थियौँ। त्यसलाई चाहिँ मेन फोकसमा राखेका थियौँ। त्यसलाई चाहिँ हामीले त्यो स्थगित गर्नुपर्ने भयो। लगत्तै हामीले चाहिँ अब सेकेन्ड जेनेरेसनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेका थियौँ, त्यसलाई पनि हामीले स्थगित गरेका छौँ। अब अरू कुरा चाहिँ यो कार्यक्रमलाई चाहिँ त्यसलाई चाहिँ प्लानिङको रूपमा चाहिँ धेरै कार्यक्रमहरू चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हेतु राखेको थियो। त्यसलाई चाहिँ अहिले चाहिँ होल्डिङमै छ भनौँ।
हजुर, विशेष गरी स्पोर्ट्समा फोकस गर्नुभएको थियो,
विशेष गरी स्पोर्ट्समा फोकस गरेको थियो।
अनि त्यो चाहिँ त्यसलाई कोरोनाले अहिले रोकिदियो, स्पोर्ट्स गर्ने कुरै भएन, संसार नै रोकिएको बेला।
हस् हजुर हजुर।
त्यसलाई एकछिन बिर्स्यौँ, कोरोनालाई पनि एकछिन बिर्स्यौँ। दोस्रो पुस्तालाई सङ्घमा धेरै उपस्थिति कम भइरहेको स्थिति छ। दोस्रो पुस्ताहरू चाहिँ यहाँ जस्तो युवा संयोजक हुनुभएको छ र सेकेन्ड जेनेरेसनको लागि कसरी सङ्घको प्रतिनिधित्व अथवा सङ्घमा इन्भल्भ गराउन सकिन्छ, उनीहरूको आकर्षण के हो भन्ने कुरालाई कसरी इन्डोर्स गर्नुभएको थियो, स्पोर्ट्स बाहेक अरू के छ?
स्पोर्ट्स बाहेक उहाँहरूले सिपेको सिपलाई चाहिँ हामीले युथ भोइस भनेर चाहिँ एउटा कार्यक्रम लिएर आउन लागेको थियौँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ के के सम्बन्धी चाहिँ अब सेकेन्ड जेनेरेसनको भाइ बहिनीहरू चाहिँ के सम्बन्धी चाहिँ उहाँहरू चाहिँ ट्यालेन्ट छ, त्यसलाई चाहिँ हाम्रो एनआरएन जुनै पनि एनसिसी एनआरएन एनसिसीको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ उजागर अगाडि बढाउनको लागि चाहिँ हामीले एनसिसीमा हरेक एनसिसीमा चाहिँ प्रोग्राम दिने भन्ने हेतुले चाहिँ अगाडि बढेको थियौँ, ताकि त्यसले चाहिँ एनआरएनमा चाहिँ सेकेन्ड जेनेरेसन र टच होस्। कुनै डान्सप्रति हुन्छ भने कुनै चाहिँ फुटबल स्पोर्ट्स सम्बन्धी हुन्छ, कुनै चाहिँ बिजनेसमा सम्बन्धी हुन्छ, त्यसलाई चाहिँ एनसिसीको थ्रुबाट चाहिँ हामीले टच गरेर सेकेन्ड जेनेरेसनलाई चाहिँ एनआरएनमा टच गराउने चाहिँ कार्यक्रम थियो। एनआरएन एनसिसीको माध्यमबाट चाहिँ हामीले चाहिँ युथको रिप्रेजेन्टेटिभमा हामीले चाहिँ काम गर्ने चाहिँ त्यो चाहिँ सेकेन्ड जेनेरेसनलाई थियो। अब शैक्षिक गतिविधि त उहाँहरूको चाहिँ अब सेकेन्ड जेनेरेसनको लागि चाहिँ शैक्षिक गतिविधि उहाँहरूको यो विदेशमा भएपछि अफकोर्स एकदम राम्रो नै छ। त्यसलाई चाहिँ प्लस पोइन्ट गर्दै त्यसमा चाहिँ ट्यालेन्टहरू खोजेर त्यही जुन ट्यालेन्ट नभएको बच्चाहरूलाई चाहिँ एनआरएनको एनसिसीको थ्रुबाट चाहिँ उहाँहरूलाई चाहिँ आबद्ध गरेर सेकेन्ड जेनेरेसनलाई पनि उहाँहरूको जुन ट्यालेन्ट बच्चाहरू छ उहाँहरूलाई चाहिँ आबद्ध गराएर चाहिँ हामीले चाहिँ एनसिसी थ्रुबाट चाहिँ त्यो कार्य गर्ने चाहिँ योजना थियो।
जस्तो कि न्यू जेनेरेसनहरूको त करियर डेभलपमेन्टको अरू विषयहरू पनि हुन्छ, उनीहरूको इन्फर्मेसन टेक्नोलोजीका कुराहरू हुन्छ, मेडिकल साइन्सका कुराहरूदेखि लिएर अन्य अन्य प्रोफेसनल्ली पनि त भर्खर यङ जेनेरेसनहरू आएका हुन्छ। त्यो विषयमा केही सोचियो?
होइन, त्यो सम्बन्धीमा IT सम्बन्धी यो प्रोफेसनल सम्बन्धी पनि मैले अगाडि नै भनेको थिएँ, जुन विधामा उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ, जुन विधामा एकदम सक्षम हुनुहुन्छ, त्यो विधालाई चाहिँ हामीले चाहिँ फोकस गरेर चाहिँ एनसिसीको थ्रुबाट चाहिँ अगाडि बढाउने चाहिँ योजना थियो।
जस्तो के गर्ने अब सपोज कोही?
जस्तै सपोज कुनै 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 साथीहरू IT सम्बन्धी चाहिँ उहाँहरू चाहिँ सक्षम छ भने पनि नेपाली अरू सेकेन्ड जेनेरेसनलाई पनि उहाँहरूले गर्नुपर्ने सहयोगहरू IT सम्बन्धी सहयोग गर्ने, अनि उहाँहरूले बिजनेस सम्बन्धी कुनै पनि व्यवसाय बिजनेसहरू गरेको छ भने उहाँहरूले सिकेको ज्ञानवर्धक कुराहरू चाहिँ सेकेन्ड जेनेरेसनलाई फेरि पनि उहाँहरूले सिकेको यङ एक्टिभिटिजहरूबाट चाहिँ सिकेको कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ अवेरनेस दिने र सम्पूर्ण साथीहरूलाई चाहिँ सिकाउने हेतुले चाहिँ एनसिसीको एनसिसी वाइसीको थ्रुबाट चाहिँ त्यो प्रोग्राम गर्ने चाहिँ प्लानिङ थियो।
हजुर, जब मार्केटको पनि त कुरा गर्न सकिन्थ्यो नि होइन? जस्तै धेरै व्यवसायीहरू हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, हाम्रो सङ्घभित्र त बिलियनरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि इम्प्लोइहरू चाहिएको स्थिति हुनसक्छ, त्यसको बारेमा केही सोच्नु भएन?
हजुर, एक्ज्याक्ट। अनि त्यसको बारेमा, त्यसको सेकेन्ड जेनेरेसनको त्यसको बारेमा चाहिँ हामीले सोचेको छौँ। जस्तै त्यही सम्बन्धी चाहिँ हामीले चाहिँ एउटा चाहिँ मोडल चाहिँ हामीले चाहिँ मिडल इस्टमा पनि गर्ने प्रयत्नमा छौँ, किनभने त्यो चाहिँ लङ लास्टिङको लागि तपाईँले अहिले प्लस जोडिहाल्नुभयो। त्यस मैले चाहिँ अहिले यो हाम्रो प्रोग्राम चाहिँ यो चाहिँ अपकमिङ पनि हो। त्यो चाहिँ हामीले चाहिँ के सेड्युल गरेको छौँ भने जुनै पनि सेकेन्ड जेनेरेसनको साथीहरू जुनै पनि आबद्ध भएका छ उहाँहरूको डाटा कलेक्सन गर्ने, उहाँहरू चाहिँ केमा सक्षम छ, कति वर्षको एक्सपिरियन्स छ, त्यसलाई चाहिँ डाटा कलेक्सन गरेर यहाँ मात्रै होइन, उहाँहरू जुन नेपाल यहाँबाट फर्केर विदेशबाट फर्केर नेपाल जानुभएको छ उहाँहरू पनि हाम्रो एनआरएनमा उहाँहरूको चाहिँ डाटा बसिरहोस्, ताकि उहाँहरू चाहिँ नेपाल गइसकेपछि उहाँहरू आफ्नैकै ठाउँमा हुन्छ, उहाँहरूलाई कुन कुन विधामा उहाँहरूको सिप छ भन्ने कुराहरू चाहिँ हाम्रो एनआरएनको अफिसमा डाटा राखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरू गाउँमा गइसकेपछि नै हामी जुन एनआरएन जुन बाहिर बसेको एनआरएनहरू छौँ, नेपालमा पनि व्यवसाय गरेका छौँ, नेपालमा बस्ने अझै पनि व्यवसाय गर्नलाई इच्छुक छौँ, उहाँहरूको डाटा हेरिकन हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ यो साथी चाहिँ एक्सपिरियन्स रहेछ, उहाँलाई चाहिँ हामीले चाहिँ समावेश गराउन पर्छ भन्ने हेतुले चाहिँ फ्युचर प्लानिङ पनि छ। त्यो चाहिँ हामीले चाहिँ डाटा कलेक्सन गरेर हामीले चाहिँ सेकेन्ड जेनेरेसनको लागि जुन उहाँहरूले वैदेशिकमा रोजगारको सिलसिलामा उहाँहरूले चाहिँ सिकेका वैदेशिक शैक्षिक योग्यताको आधारमा सिकेका कुराहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा उहाँहरू फर्किसकेपछि पनि त्यसलाई इन्भल्भ गराउने चाहिँ हाम्रो आगामी कार्यक्रम पनि छ।
नेपाल नफर्किनेहरू पनि हुन्छन् कतिपय, होइन? आफ्नै देशमा जहाँ अहिले बसिरहनु भएको छ त्यहीँ बस्नेहरू पनि हुनुहुन्छ। सो उहाँहरूको लागि पनि त एउटा एक किसिमको अहिले त डिस्टेन्स जब पनि हुनसक्छ। मैले तपाईँको ठाउँको, तपाईँले मेरो ठाउँको जब पनि त गर्न सक्नुहुन्छ। अनि यस्तो खालको करियर डेभलपमेन्टलाई इन्फर्मेसन सेन्टर राख्ने, एनआरएनको आफ्नै वेबसाइट छ, त्यहाँ कसैलाई इम्प्लोइहरू चाहियो भने त्यहाँ एउटा इन्फर्मेसन सेन्टर राख्ने, त्यहाँ खोज्ने अथवा त्यहाँबाट बिजनेसकै इन्फर्मेसनहरू चाहियो भने पनि कन्ट्याक्ट गर्ने, यस्तो खालको केही राख्न मिल्दैन?
हजुर, त्यो बारेमा सोचिरहेको छौँ हामी सबै युवा साथीहरू मिटिङ बसेर त्यो सम्बन्धी चाहिँ बसिरहेको छौँ। तर अफिसियली भन्नुपर्दा एनआरएनको एनसिसी नै त्यो सम्बन्धी लागेको छ। अब एनसिसीको माध्यमबाट चाहिँ हाम्रो एनसिसीको युथहरू पनि लाग्ने हो। युथहरूले चाहिँ त्यो सम्बन्धी आवाज चाहिँ उठाएको छ। अब त्यो एनसिसीसँग सम्बन्ध भएर त्यसलाई चाहिँ कार्ययोजनामा लिएर आउनुपर्छ।
खास त त्यो पनि राम्रो कुरा त हो नि, तपाईँहरूले संयोजन गरिदियो भने सजिलो पनि हुन्छ।
हस्, हो, एक्ज्याक्टली।
अब क्षेत्रीय गतिविधितिर जाउँ। तपाईँको हरेक 6वटै रिजनमा कोअर्डिनेटरहरू हुनुहुन्छ, क्षेत्रीय संयोजकहरू हुनुहुन्छ।
हजुर,
क्षेत्रीय स्तरका गतिविधिहरू चाहिँ के के भएका छन् अहिलेसम्ममा, कुन कुन हुन्छ?
क्षेत्रीय स्तरको गतिविधि चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ यो पेन्डेमिकले गर्दाखेरि एकदम मिडल इस्टलाई चाहिँ एकदम ह्याम्पर परेको छ। उहाँ साथीहरू, युथ साथीहरू चाहिँ लागिरहेको छ एनसीसँग आबद्ध भएर उहाँहरू चाहिँ एकदम दिनरात आफ्नो ज्यानको बाजी राखेर उहाँहरू चाहिँ सोसियल डिस्टेन्सलाई कायम राख्दै उहाँहरू चाहिँ फिल्डमा पनि उत्रेको छ, विभिन्न राहत कार्यक्रमहरू गरेको छ। अब धेरै दुःखहरू छ त्यो मिडल इस्टभित्र, तर पनि उहाँहरू चाहिँ सकेसम्म त्यसलाई चाहिँ चिरफार गर्नको लागि सकेसम्म त्यो उहाँहरूले चाहिँ दुःखलाई चाहिँ थोरै भए पनि सान्त्वना गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ लागि परेको छ युथ साथीहरू। उहाँहरूले चाहिँ अहिलेसम्मको रिपोर्ट अनुसार उहाँहरूको चाहिँ हाम्रा युवा वाइसीहरू पनि उहाँ चाहिँ अब यो पेन्डेमिकको शिकार हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँहरू पोजिटिभ आएर पनि उहाँहरू नेगेटिभ आइसक्नु भएको छ। त्यस्तो स्थितिमा पनि उहाँहरू चाहिँ आफ्नो आत्मबल बढाउँदै उहाँहरू चाहिँ फिल्डमा लागेको छ। उहाँहरूले चाहिँ एउटा रिपोर्टै बनाउनु भएको छ, जुन राज रेग्मीको नेतृत्वमा उहाँले चाहिँ एउटा चाहिँ माइन्डर तयार गर्नुभएको छ। उहाँले लगभग साउदीमा 1364 नेपालीहरूलाई चाहिँ इफेक्ट परेको, तर उहाँहरू चाहिँ 9 जना मात्रै डेड भएको भन्ने कुराहरू चाहिँ रिपोर्ट आएको छ। उहाँहरूले साउदीबाट चाहिँ अहिलेसम्मको चाहिँ 166 जना चाहिँ गएको हप्ता, गएको 10 दिन अगाडि चाहिँ 166 जना चाहिँ नेपाल पुगिसकेको, उहाँ रिटर्न भइसकेको चाहिँ आएको थियो। त्यसै लगत्तै कतारबाट पनि उहाँले चाहिँ 5515 जनालाई चाहिँ उहाँहरूले चाहिँ राहत वितरण गरिसकेको थियो। उहाँहरूको सबै बहराइन, दोहा, युएई सबै साथीहरू चाहिँ एक्टिभ भएर लागेका छन्। उहाँहरू चाहिँ फिल्डमै लागेको छ। उहाँहरूको मेन एउटा चाहिँ उहाँहरूको आशय, उहाँहरूको चाहिँ आशा चाहिँ के छ भने हामीलाई अलिकति पनि अलिकति अझै आइसिसी लेभलबाट चाहिँ अलिकति चाहिँ राहत एउटा चाहिँ राहत बाँड्नको लागि चाहिँ कुनै पनि आर्थिक सहयोग भएको भए हुन्थ्यो भन्ने कुराहरू गरेको छ। हामीले आइसिसी लेभलमा पनि त्यो कुरा गरेको छौँ। महिलाहरूलाई चाहिँ हामीले आइसिसी लेभलबाट चाहिँ उहाँहरूलाई चाहिँ राहतको प्याकेज पनि दिइसकेका छौँ। युथहरूलाई पनि उहाँहरू आइसिसी लेभलबाट एउटा एनसिसीलाई त पाइसकेको छ, ओआइसीहरूलाई पाएको छैन, त्यो सम्बन्धी पनि हामी कुरा गर्दैछौँ।
हस्, thank you. अब म एकछिन तपाईँलाई स्पोर्ट्सतिर फर्काउन चाहन्छु। एकछिन स्पोर्ट्समा कुरा गर्दाखेरि कोरोनालाई बिर्स्यौँ होइन, एकछिन कोरोना छैन अरे,
हस्, हजुर हजुर हजुर, तपाईँको एकदम स्क्र्याचमा आइरहेछ।
कोरोनाको महामारी छैन। सुन्नुभएको छ?
हजुर भन्नु त।
सुन्नुहुन्छ?
हजुर सुन्यो भाइ।
हजुर। एकछिनलाई कोरोना छैन अरे होइन, कोरोनाको महामारी संसारमा छैन अरे।
हजुर
युथहरूको लागि अथवा बेसी हुन त स्पोर्ट्स सबै एजकाहरूले गर्नुहुन्छ, तैपनि यो बेसी कम्पिटिसनमा जानेहरू चाहिँ अन्डर 40 अथवा अन्डर 35, बेसी चाहिँ हामीले 30भन्दा मुनिकाहरू देखिरहेछौँ होइन, ग्लोबल्ली हरेक कन्ट्रीमा अथवा इन्टरनेसनल कम्पिटिसनहरूमा पनि एभरेज एज भनौँ न।
हजुर
त्यसरी जाँदा यसलाई पहिला तीन भागमा विभाजन गरौँ, एउटा एनसिसी लेभलमा अथवा हरेक राष्ट्रिय स्तरमा, अनि दोस्रो चाहिँ इन्टरनेसनल स्तरमा र अनि एउटा चाहिँ नेपालको स्तरको। पहिला म कुरा गरौँ नेपालको। नेपालमा पनि नेपालको राष्ट्रिय स्तरको खेलकुदमा गैर आवासीय खेलाडीहरू पनि खेल्न पाउने सुरुवात भएको छ। गत स्पोर्ट्समा केही पार्टिसिपेन्ट पनि हुनुहुन्थ्यो, यो सम्बन्धी केही प्लानिङ थियो?
हजुर, प्लानिङ थियो। अब लास्टमा 8औं राष्ट्रिय खेलकुद भएको थियो। यसमा चाहिँ 9औं राष्ट्रिय खेलकुदमा चाहिँ हामीले यो अलमोस्ट डिसेम्बरमा हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ प्लानिङ उहाँहरूको चाहिँ एउटा चाहिँ विज्ञप्ति आएको थियो राष्ट्रिय खेलकुद परिषदबाट। हामीले पनि त्यसको लागि चाहिँ एकदम तयार गरेको थियौँ। डिसेम्बरको लागि चाहिँ हामीले चाहिँ एउटा प्रिपरेसन गर्ने भनेर एउटा टिमै खडा गरेका छौँ। अब तपाईँले भन्नुभयो मानौ यो पेन्डेमिकै नभएको स्थितिमा चाहिँ हामी चाहिँ एकदम रेडी भएर हामीले चाहिँ लास्ट टाइम मेरो ख्यालमा कतिवटा 9वटा मेडल हामीले चाहिँ क्याप्चर गरेका थियौँ। अहिलेको चाहिँ अब हामीले चाहिँ डबलै गर्ने भनेर हामी सम्पूर्ण साथीहरू चाहिँ एकदम एकदम एक्साइटिङै थियो। अब यो पेन्डेमिकले नै अहिले चाहिँ रोकेको भन्नुपर्छ, किनभने हामी चाहिँ डिसेम्बरको लागि चाहिँ हामी यो डिसेम्बर को लागि चाहिँ हामी चाहिँ प्रिपेरेसनमै थियो। राष्ट्रिय खेलकुद परिषदले चाहिँ उहाँ डिसेम्बरको लगभगमा, डिसेम्बर जनवरीको लगभगमा हुन्छ भनेको थियो। उहाँ यो पोस्टपोन पनि नभयो भने हामी चाहिँ रेडी नै छौँ त्यसको लागि। राष्ट्रिय
कति जति खेलाडीहरू चाहिँ ग्लोबल्ली अहिले केही डाटा छ हामीसँग, कति जति इन्भल्भ हुन सक्छन् भन्ने?
इन्भल्भ हुन त धेरै नै एकदम धेरै नै छ इन्भल्भ हुने।
नेपालमा हजुर
अहिले बाहिर अहिले जुन एनआरएममा साथीहरू छ उहाँहरू चाहिँ अरू कमिटीमा भन्दा पनि एकदम स्पोर्ट्स सम्बन्धी चाहिँ धेरै नै इच्छुक छ। उहाँहरू स्पोर्ट्समा पहिला पनि नेपालमा पनि धेरै स्पोर्ट्स गरेको, स्पोर्ट्समा नेसनल लेभलमा खेलेको साथीहरू पनि मैले पाएँ। उहाँहरू पनि एकदम इन्ट्रेस्ट हुनुहुन्छ। उहाँहरूले सिकाएका जुन सेकेन्ड जेनेरेसनका साथीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ नि राष्ट्रिय खेल यो खेलमा चाहिँ आबद्ध गर्नको लागि चाहिँ धेरै साथीहरूले मेल मेसेजहरूबाट चाहिँ मलाई मेसेज आएको थियो। उहाँहरू सबैजना विद्यार्थी साथीहरू उहाँहरू धेरै इन्ट्रेस्ट हुनुहुन्छ यो स्पोर्ट्स सम्बन्धी लाग्नलाई। यकिन चाहिँ मैले भन्न सक्दिनँ, तर म्याक्सिमम् चाहिँ स्पोर्ट्समा लाग्नको लागि चाहिँ धेरै गएर सेकेन्ड जेनेरेसनका साथीहरू चाहिँ धेरै इच्छुक छन्।
हजुर। यसो हेर्ने हो भने जस्तै अब युएसमा पनि धेरै धेरै हुनुहुन्छ, सबैको लिस्ट मसँग छैन। टपको कुरा गर्नुहुन्छ भने जस्तै मार्सल आर्ट्सको पनि उज्जवल ठकुरी हुनुहुन्छ होइन, उहाँ वर्ल्ड रेकर्ड नै अझै पनि गरिरहनु भएको छ, उहाँ एउटा ट्रेनर पनि हो। अब सीता राई हुनुहुन्छ, सायद टेकन्डोमा जस्तो लाग्छ, तर उहाँ 6 डान हो, उहाँको आफ्नै स्कुल छ होइन। उहाँसँग पनि धेरै स्पोर्ट्स नेपालीकोहरूदेखि लिएर अरू पनि हुन सक्छन्, यस्तै अरू अरू पनि थुप्रै छन्। यो त एउटा लाइन हो। वेट लिफ्टिङको अस्ति मात्रै वर्ल्ड रेकर्ड जितेर आउनुभएको छ, हाम्रो नाम मैले यति बेला ठ्याक्कै बिर्सेँ, मलाई माफ गर्नु होला, तर उहाँ पनि युएसमै हुनुहुन्छ। यस्तो धेरै छन्। यसलाई के अब इन्फर्मेसन एउटा सेन्टर बनाएर परेको बेला स्पोर्ट्समा चलाउन सक्ने गरी कुनै एउटा डाटाहरू डाटाबेस बनाउने प्लानिङ छ कि अथवा के छ?
होइन, यो डाटाबेस बनाउने नै प्लानिङमा छौँ। लगभग हामीले चाहिँ प्लानिङ पनि डाटाबेस कलेक्सन पनि गर्दैछौँ।
हामीले एउटा कमिटी स्पोर्ट्स कमिटी पनि बनाएको छौँ। नेपालमा रहेका जुन सिनियर, जुन पहिलादेखि नेसनल गेममा आबद्ध भएका साथीहरूलाई पनि उहाँहरू ताइक्वान्डोमा होस्, फुटबलमा होस्, भलिबलमा होस्, सम्पूर्ण साथीहरूलाई चाहिँ आबद्ध गराएको छौँ। हामी डाटा कलेक्सन बाहिर भएका साथीहरूसँग पनि डाटा कलेक्सन गरेर अहिले हङकङमा पनि धेरै नै साथीहरू छ, मकाउमा धेरै साथीहरू छ, ताइक्वान्डोको साथीहरू धेरै नै छ। उहाँहरूसँग पनि आबद्ध गरेर सरसल्लाह गरेर हामीले चाहिँ यो डाटा कलेक्सन चाहिँ गरेका छौँ। यसले यो पेन्डेमिकको स्थितिमा मात्र होइन कि लङ लास्टिङसम्म काम गरोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ प्लानिङ गरेको छौँ।
हजुर, thank you. जस्तै कि अब हाम्रो साहित्यिक कमिटी छ, उहाँहरूले एउटा डायस्पोरामा रहेका साहित्यकारहरूको किताब निकाल्दै हुनुहुन्छ, कस्तो राम्रो कुरा, को साहित्यकार कहाँ छ, कुन क्षेत्रमा किताब लेख्यो अथवा के गर्यो।
या मैले
या स्पोर्ट्समा पनि त्यस्तो एउटा प्रोफाइल बनाउन सकियो भने यो त हिस्ट्रीलाई पनि काम लाग्छ। यहाँको कामको लागि म शुभकामना दिन चाहन्छु। अब फेज टूमा जाउँ। एनसिसी लेभलका अथवा राष्ट्रिय समन्वय परिषद स्तरमा अथवा भनौँ 83 देशमा एनसिसीहरू छ, सबै देशमा सम्भव नभए पनि 40-50 देशमा चाहिँ स्पोर्ट्सहरू गर्न सकिन्छ। दुई किसिमको, एउटा गर्न सकिन्छ नेपाली कम्युनिटीभित्रको इन्टरस्टेट स्पोर्ट्सहरू गराउन सकिन्छ, अर्को गराउन सकिन्छ त्यो देशको मेन स्ट्रिमको गेमहरूमा चाहिँ इन्ट्री कसरी गराउने भन्ने त्यो कुरा हुन्छ।
हजुर,
त्यो सम्बन्धी केही छलफल भएका छन् एनसिसी लेभलमा? तपाईँको युथहरूले केही पहल गरेका छन्?
होइन, युथहरू एनसीसँग आबद्ध भएर युथहरूले चाहिँ गरेको छ। जस्तै अब नेदरल्यान्डको हेतुमा भन्नुपर्दा पनि नेदरल्यान्डका एनसिसीमा भएको आबद्ध भएर यहाँको हाम्रो एम्स्टर्डम कप भन्छ, त्यहाँ चाहिँ नेपाली प्लस उहाँ विदेशमा भएका सम्पूर्ण क्लबहरू आबद्ध हुन्छ, त्यहाँ चाहिँ नेपालीहरू पनि फुटबल खेल्नको लागि जान्छ। त्यसैले हरेक एनसिसीमा यस्तो यो चाहिँ इन्भाइरोमेन्ट चाहिँ भएको छ, तर उहाँले चाहिँ रिपोर्टिङ चाहिँ अब ग्लोबल्ली चाहिँ आएको छैन। तर एनसिसी लेभलमा आफ्नो के एनसिसीमा चाहिँ उहाँहरू चाहिँ आबद्ध भएको छ, स्पेनमा पनि भएको छ, त्यो चाहिँ मेरोमा आएको थियो होइन। विभिन्न एनसिसीमा उहाँहरू चाहिँ आफ्नो देशका देश बा आफ्नो नेपाल बाहेक, नेपाल क्लब बाहेक उहाँहरू चाहिँ विदेशमा विदेशीसँग पनि आबद्ध भएर उहाँहरू खेलेको छ। अस्ट्रेलियामा त्यस्तै छ। उहाँहरू चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ उनीहरू पनि छिर्नमा चाहिँ आतुर नै छ, उहाँहरू छिरी पनि राखेको छ।
Thank you. अब अलिकति फरक प्रसङ्गमा गरौँ। नेपालीहरू ग्लोबल्ली छन्, स्पोर्ट्समा पनि राम्रो छन्, इन्टरनेसनल लेभलको कन्टेस्टहरू हुनुहुन्छ। अहिलेसम्म मैले देखेको दुई तिनजनाले राम्रो रेकर्ड गर्नुभएको छ। एउटा स्विमिङमा सायद गौरीका, सायद मलाई त्यस्तो लाग्छ, मैले नाम बोलेँ कि क्या हो, उहाँ अब इन्टरनेसनल त्यो ओलम्पिकमै गइसक्नु भएको छ, सेकेन्ड टाइम नै गइसक्नु भयो।
हजुर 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 हजुर।
राम्रो कुरा हो, हामीलाई गौरव लाग्ने कुरा पनि हो। दोस्रो अब सायद एक वर्ष हुन लाग्यो होला अलमोस्ट, युएसको हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँले वेट लिफ्टिङमा गोल्ड मेडल लिनु भयो जस्तो लाग्छ, सायद मैले सम्झिएको करेक्टली भने हो। यस्तो छ, अब यो इन्टरनेसनलमा जाने खालको स्पोर्ट्सको व्यक्तिहरू चाहिँ कति जति छन् हामीसँग, कुनै अनुमान छ अथवा कुनै रेकर्ड छ लगभग अहिलेसम्म?
होइन, इन्टरनेसनल लेभलमा जाने साथीहरू चाहिँ मैले एकछिन चाहिँ अहिले चाहिँ भन्न सकिनँ। उहाँहरू चाहिँ डाटा कलेक्सन हाम्रो चाहिँ स्पोर्ट्समा उहाँले चाहिँ नाम लेखा, हामीले चाहिँ एउटा तर्जुमा गर्नै सकेको, एउटा चाहिँ कार्य गर्नै पाएको छैन, कार्यक्रम गर्नै पाएको छैन, ताकि चाहिँ हामीले चाहिँ सेलेक्ट पनि गर्न सकोस्, त्यो चाहिँ हामीले चाहिँ सेलेक्ट कार्यक्रम राख्न पाएको छैन। अब यो पेन्डेमिक लगत्तै हामीले चाहिँ त्यो कार्यक्रम उहाँहरूको चाहिँ क्षमता हेरेर चाहिँ हामीले चाहिँ कुन साथीहरूलाई चाहिँ हामीले चाहिँ खेलाउनको लागि चाहिँ एकदम त्यो लेभलमा खेलाउनको लागि चाहिँ पर्फेक्ट हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नै पाएको छैन।
हजुर, यहाँनिर सपोर्टको लागि एउटा पोइन्ट पनि भनिदिउँ। कहिलेकाहीँ यस्तो पनि भएको छ, नेपालको प्रतिनिधित्व गरेर इन्टरनेसनल गेममा जाँदै गर्दा अब कोचहरू सपोर्टिङ रूपमा जो आएको हुनुहुन्छ, अफिसियल भनौँ, अफिसियलहरूले राम्रो केयर नगरेको भन्ने कुराहरू पनि छ। यस्तो अफिसियलहरू चाहिँ एनआरएनभित्र पनि छन् होला कि छैनन् होला, तपाईँले देख्नु भएको जस्तो? मलाई त लाग्छ मार्सल आर्ट्समा त भयङ्कर भयङ्कर अफिसियलहरू पहिला नेपालमै गरेको, इन्टरनेसनल गरेकोहरू नै हुनुहुन्छ, अन्य क्षेत्रमा पनि हुनुहुन्छ होला। कतै कतै गुनासो देखिएको थियो कि इभन उहाँहरूले चाहिँ राइट टाइम गेम भइरहेको बेलामा पनि छोडेर अन्यत्र सेल्फी खिच्न जानुभयो अफिसियलहरू भन्ने कुराहरू देखिएको छ। यस्तो विषयमा चाहिँ केही हुनसक्छ? कति कोचहरू, कति के व्यक्तिहरू चाहिँ इन्टरनेसनलमा छन्?
अब मैले तपाईँको कुरा एक्ज्याक्टली अलिकति मैले चाहिँ बुझ्न सकिनँ।
सिम्प्लिफाई गर्छु।
हस्,
नेपालबाट नेपाललाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय गेममा गएको अहिलेसम्म सम्भवतः एकजना होला, त्यो पनि स्विमिङमा होइन, हुनाले गैर आवासीय स्पोर्ट्सको कुरा गर्दैछु, नेपालको मात्रै होइन।
हजुर हजुर हजुर।
त्यो कम्पिटिसनमा जाँदै गर्दाखेरि अलिकति अफिसियलहरूले सपोर्ट गरेनन्, उनीहरूले टेक केयर गर्नु पर्थ्यो, गरिदिएनन्, अन्तै घुम्न गइदिए गेमलाई नै छोडेर, हो यस्तो खालको कम्प्लेन छ। भोलिको दिनमा ती कुराहरू नहोस् भनेर हामीले कुन कन्ट्रीमा हुन्छ त्यो कन्ट्रीको रिप्रेजेन्ट ब्याक सपोर्टहरू हुने त्यो खालको केही सोच्नु भएको छ?
होइन, हामीले चाहिँ अब कुनै पनि स्पोर्ट्स भयो भने अफिसियल लेभलमा जुन आबद्ध भएर उहाँहरू चाहिँ अफिस गेममा गएको छ, कसैले चाहिँ अब खेलाडी नै इन्ट्रेस्ट देखाएन, घुम्न गयो भन्ने कुराहरू पनि खबर आउँछ। कतै कसैले चाहिँ सँगसँगै गएको अफिसियली साथीहरू चाहिँ उहाँहरू चाहिँ बाहिर घुम्न गयो भन्ने कुराहरू आउँछ। त्यसलाई चाहिँ अपवादको रूपमा लिउँ। अब कोही कोहीहरू चाहिँ हुन्छ होला, तर मोस्टली खेलाडी पनि इन्ट्रेस्ट हुन्छ त्यो गेम खेल्नको लागि। र जुन गएको उहाँ अफिसियल लेभलका साथीहरू पनि उहाँहरू पनि इन्ट्रेस्ट भएर नै त्यहाँसम्म लेभलसम्म पुगेको हो। अनि त्यसैले अपवादको रूपमा कोही कोही कसैलाई चाहिँ फिल हुनसक्छ, मलाई चाहिँ यसो गर्यो उसो गर्यो भन्ने चाहिँ फिल हुनसक्छ। त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले चाहिँ अब जानुभन्दा अगाडि पनि प्रिपेरेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र बाहिर विदेशमा आएका सम्पूर्ण साथीहरू, स्पोर्ट्स सम्बन्धी साथीहरूलाई धेरै अलिकति एउटा चाहिँ के भन्छ, एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा के भने मेरो मुखमा आएन चाहिँ, उहाँहरूलाई चाहिँ एउटा जिज्ञासा, एउटा चाहिँ विदेशमा गइसकेपछि एनआरएनले चाहिँ एउटा चाहिँ हेरेन भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ अलिकति जनगुनासो आउँछ। तर उहाँ मेरो सम्पूर्ण साथीहरूलाई, स्पोर्ट्समा लागेका सम्पूर्ण नेपालबाट आएका साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू बाहिर आउँदै हुनुहुन्छ भने अफिसियली लेभलमा तपाईँले नेपालको नाम उच्च गर्नको लागि कुनै पनि कार्यक्रम होस्, तपाईँले स्पोर्ट्स सम्बन्धी होस्, कुनै पनि कार्यक्रमहरू गर्दै आउन गर्नको लागि नेपालबाट बाहिर आउनुभएको छैन, प्लिज तपाईँहरूले चाहिँ अफिसियली एउटा चाहिँ लेटर चाहिँ हाम्रो ग्लोबलमा चाहिँ सेन्ड गरिदिनु होला, ताकि जुन तपाईँ जुन देशमा जाँदैछ उहाँ त्यो देशमा ग्लोबलबाट चाहिँ एउटा एनसिसीलाई चाहिँ चिठी लेख्छ र त्यो एनसिसीले चाहिँ तपाईँहरूलाई चाहिँ केसम्म चाहिँ सहयोग गर्न सक्छ भन्ने कुरा चाहिँ हामी एनसिसीहरू नेपालको प्राउड र नेपाली समृद्धि भएको र नेपालले आफ्नो झन्डा फरफराएको, विदेशमा फरफराएको हेर्न चाहन्छ। त्यसैले कुनै पनि ठाउँमा जाँदाखेरि ग्लोबलीमा 10 दिन अगाडि, एटलिस्ट 10 दिन अगाडि अथवा तपाईँहरू अपर्जट भिजा लागेको छ भने पनि कुनै देशको एनसिसीलाई तपाईँहरूले चिठी पठाएर आइदिनु होला, ताकि हामीले पनि तपाईँहरूलाई एयरपोर्टदेखि तपाईँहरूलाई चाहिँ हौसलाको स्वरूपमा एयरपोर्टदेखि नै हामीले तपाईँहरूलाई साथ दिएर चाहिँ तपाईँहरूको गेमसम्म चाहिँ तपाईँहरूको सेमिनारसम्म चाहिँ हामीले चाहिँ पठाउनको लागि हामी आतुर छौँ, एकदम चाहिँ हामी इन्ट्रेस्ट पनि छौँ। तर कुनै साथीहरूले चाहिँ के भन्छ भने हामीलाई आएको तर एनसिसीले वास्तै गरेन भन्ने कुराहरू, एनआरएनले वास्तै गरेन भन्ने कुरा धेरै कुराहरू आएको छ गुनासो, त्यो चाहिँ होइन। तर तपाईँहरू नै अलिकति एउटा चाहिँ प्रोफेसनल लेभलमा चाहिँ आइसकेपछि तपाईँहरू चाहिँ ग्लोबलमा एउटा चिठी पठाएर, एनसिसीमा एउटा चिठी पठाएर आयो भने हामी चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहिँ सधैँ आतुर नै छौँ।
हुन्छ, thank you so much. आउने दिनमा धेरै त्यो क्षेत्रका स्पोर्ट्सका मात्रै होइन, अन्य युथहरूलाई पनि सपोर्ट भएको होस्। जस्तै स्टडीमा जाने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही एनसिसीहरूबाट कुन दुखेसोहरू आएको छ, कन्ट्याक्ट नभएको अथवा अन्यलमा भएको कुराहरू छन्। आउने दिनमा त्यो स्थिति कम हुँदै जान्छ होला सायद। यस्तै गतिविधिको छलफलले नै कहीँ टच गर्न सक्छ, उहाँहरूले सुनेको हुनसक्छ र अनि उहाँहरूको चासो बढ्न सक्छ जस्तो मलाई लाग्छ। अब यहाँनिर अर्को एउटा पनि के गरौँ भने, कहिलेकाहीँ अब हाइलाइटमा जो आउनुहुन्छ, ग्लोबल्ली आउनुहुन्छ, मिडिया कभरेज भएको हुन्छ, लोकल मिडियाले कभरेज गरिदिएको हुन्छ अथवा त्यो देशको अथवा ग्लोबल्ली रेकगनाइज गर्ने मिडियाहरूले कभर कहिलेकाहीँ गरिदिन्छ, उनीहरूको लागि सजिलो हुन्छ। जो त्यो लेभलमा पुग्नु भएको छैन, अन्य स्पोर्ट्स बाहेक अन्य क्षेत्रमा पनि नेपाली युथहरूको रेकग्नेसनहरू हुन्छ नि, कोही साइन्स एन्ड टेक्नोलोजीमा हुनुहुन्छ, कोही चाहिँ हेल्थमा हुनुहुन्छ, हेल्थ प्रोफेसनलहरू हुनुहुन्छ, कोही स्पोर्ट्समा हुनुहुन्छ, कोही आइटीमा हुनुहुन्छ, कोही धेरै युएसकै कुरा गर्ने भने बिग डाटा भइसकेको छ। कतिपय ठाउँहरूमा चाहिँ उहाँहरू स्पेसलाइज गरेर एकदमै स्पेसल क्यारेक्टर भएको व्यक्तिहरू हुनुहुन्छ, विशेष गुणहरू भएको, जसले चाहिँ हामीलाई प्राइड, गौरव देखाउँछ, चाहे खेलमा होस् चाहे अरू कुनैमा। यस्तो खालको नियमित रूपले कसैलाई परिचय गराउँदै जाने केही योजनाहरू छन्?
होइन, हामीले चाहिँ
खोजी गर्ने, परिचय गराउने।
खोजी गर्ने कार्य चाहिँ छौँ। अब एनसिसी लेभलमै हामीले चाहिँ खोजी गर्ने कार्यक्रम छौँ। तर कुनै कुनै साथीहरू चाहिँ अब अलिकति होइन, एनआरएनमा चाहिँ अलिकति पोलिटिक्स बढी हुन्छ, अब म चाहिँ आउँदिनँ, मलाई चाहिँ मेरै काममा व्यस्त छु भनेर साथीहरू चाहिँ आउनलाई चाहिँ अलिकति हिचकिचाउनुहुन्छ। तर ट्राई चाहिँ कोसिस चाहिँ गर्छौँ। तपाईँ एक्लै आउँदाखेरि धेरै साथीहरूलाई पनि हेल्प हुन्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ पछाडि बसेको साथीहरूलाई उहाँले गरेको प्रगति चाहिँ तपाईँले अगाडि आएर सुनाइदिनुहोस् भनेर तपाईँले गरेको कुराहरूलाई चाहिँ सम्पूर्ण एनसिसीमा नि सिकाइदिनुहोस् भन्ने कुरा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सकेसम्म आबद्ध गर्न खोजी खोजी उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ योमा आबद्ध बढी इन्ट्रेस्ट हुन्छ, तपाईँ चाहिँ यसमा सक्षम हुन्छ, तपाईँ यसको चाहिँ सल्लाहकार भन्ने बसिदिनु, तपाईँ चाहिँ आएर एउटा चाहिँ काम गरिदिनु, न्यू एउटा चाहिँ संयोजन बसिदिनु भनेर उहाँहरूलाई पनि अब सल्लाह दिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्करेज गरिराखेको हुन्छ आउनको लागि।
हजुर, thank you. हामी छोटो कुराकानी गर्छौँ, लगभग मुख्य गतिविधिहरू चाहिँ यहाँ राखिसकेका नै छौँ। अब केही कुराहरूलाई ब्याक फर्केर आउन चाहन्छु। यदि कोरोना साम्य भयो भने यहाँका गतिविधिहरू कस्ता हुनेछन्, कोरोना साम्य भएन भने त्यो स्थितिमा गतिविधि के के हुनेछन्? पहिला सुरु गरौँ। तुरुन्तै कोरोना कन्ट्रोल भएर जाने स्थिति छैन, त भलै युरोपमा अलि सामान्य नै हुँदै गएको देखिएको छ, अन्यत्र चाहिँ छैन। युएसमा अलि बढेर गइरहेको स्थिति नै छ, नर्मल भएको छैन, तैपनि इकोनोमी चाहिँ खोल्दै गइरहेको स्थिति छ। यो स्थितिमा युथहरूको लागि गर्ने गतिविधि के के हुन् र के के गर्दै हुनुहुन्छ अहिले कोरोनाको बेला?
अब युरोपमा त
राहतको कुराहरू, राहत नभनौँ त्यसलाई, सहयोगको कुरा भनौँ, कोरोना सपोर्टको कुराहरू बाहेक त्यो धेरै आइसक्यो।
होइन, कोरोना सम्बन्धी बाहेक चाहिँ हामीले चाहिँ एउटा मोटामोटी हिसाबमा चाहिँ हामीले चाहिँ ल कोरोना छैन भन्ने हिसाबले चाहिँ हामी लास्ट टाइम हामी एसिया रिजन र मिडल इस्टसँग पनि कुरा गरेको थियौँ। हामी चाहिँ युरोपमा चाहिँ लगभग हामी चाहिँ तल्लो यो पेन्डेमिकबाट चाहिँ एकदम माथि उठिसकेका छौँ, अलिकति राम्रो हुँदै गएको छ। त्यसैले चाहिँ हामीले चाहिँ यहाँका भाइहरूले पनि उहाँहरूले चाहिँ सेकेन्ड जेनेरेसनको साथीहरूले पनि हामीले चाहिँ एउटा चाहिँ स्पोर्ट्स सम्बन्धी चाहिँ छिटै नै एउटा चाहिँ कार्यक्रम ल्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ मेल गर्नुभएको छ। त्यसले चाहिँ एउटा चाहिँ उहाँहरूलाई पनि एउटा पोजिटिभ र उहाँहरूलाई पनि एउटा चाहिँ एनर्जिक तरिकाले चाहिँ अगाडि बढाउने चाहिँ उहाँहरूले पनि एउटा प्लानिङ लिएर आउनुभएको छ। त्यो लगत्तै हामीले चाहिँ एनसिसीमा पनि आबद्ध भएर चाहिँ हामीले चाहिँ जुन मैले अलरेडी भनिसकेको थिएँ तपाईँलाई, हामीले जुन गर्नुपर्ने बाँकी कामहरू छ, जुन सेकेन्ड जेनेरेसनले सिकेका, जुन जानेका आबद्ध, जुन जानेका कुराहरू जुन आफ्नो क्षेत्रमा आबद्ध भएको छ, त्यो साथीहरूलाई फेरि पनि हामीले चाहिँ रियुनियन गरेर उहाँहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ एनसिसीको माध्यमबाट चाहिँ एनसिसीको ओआइसीको माध्यमबाट चाहिँ हामीले कार्यक्रम अगाडि बढाउनेछ।
हजुर, एनआरएनमा युथहरू अथवा युथ लिडर्स हुनको लागि अथवा युथ भनेर फोकस गरिएको एज बार के हो? कतिसम्म हुनलाई युथ मानिएको छ?
अन्डर 40।
अन्डर 40लाई युथ मानेको छ।
हजुर
यति बेला चाहिँ अब यहाँ त इन्टरनेसनल लिडरमा हुनुहुन्छ युथहरूको है, एनआरएनहरूको लिडर हुनुहुन्छ निर्वाचित।
हजुर
एनसिसीहरूलाई यस्तो डाटाबेस बनाउनु हरेक ट्यालेन्ट युथहरूको लागि, स्पोर्ट्सको लागि होस्, बुक राइटरहरू पनि हुनुहुन्छ युथमा होइन, अन्य क्षेत्रमा काम गर्नेहरू पनि हुनुहुन्छ। सर्च गरेर डेटाबेस बनाएर उहाँहरूलाई रेकगनाइज गरिदिनु, एउटा डाटा ब्याङ्क बनाइदिनु, जसले गर्दा आवश्यकता बेला उहाँहरूलाई करियर डेभलपमेन्ट पनि काम लागोस्, उहाँहरूलाई फोकस गरिदिउँ, चिनाइदिउँ, जसले गर्दा कसैले खोजिरहेको हुनसक्छ त्यस्तो व्यक्ति। म नाम नभनिरहँ, सर्टेन एकजना नेपालीले ठुलो कन्ट्र्याक्ट पाउनु भएको छ होइन, सफ्टवेयर कन्ट्र्याक्ट एकदम बिग प्रोजेक्ट पाउनु भएको छ। उहाँलाई विभिन्न कोडिङदेखि विभिन्न काम गर्ने इम्प्लोइहरू चाहिएको थियो, फर्सक उहाँ चाहिँ नेपाली इम्प्लोइहरू खोजिरहनु भएको थियो, उहाँहरूसँग त्यस्तो डेटा ब्याङ्क भएन, धेरै गाह्रोले पाउन चाहिँ पाउनुभयो, तर गाह्रो भयो उहाँहरूलाई, किन पब्लिकमा दिउँ भने फेरि डिस्क्रिमिनेसन हुन्छ, यसलाई राख्छु यसलाई राख्छु राख्दिनँ भन्दा उहाँहरू इन्टरनल सोर्सबाट लिएर राख्न चाहनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
जब पब्लिकमा छान्नुहुन्छ त कम्पिटिसनमा लिनुपर्छ, you can do that way. अनि यो नेपालीलाई मात्र राख्छु अथवा अरूलाई राख्छु भन्न मिल्दैन, जो आउँछ र हुन्छ तपाईँले छानेर राख्न पाउनुहुन्छ त्यो पब्लिकमा स्थितिमा।
हजुर।
त्यो कर्पोरेटहरूको ल पनि हो, लोकल ल, ल्यान्ड अफ the लले पनि इफेक्ट गर्छ त्यसलाई। यस्तो खालको निर्देशनहरू दिने तपाईँको प्लान छ एनसिसीहरूको युथहरूलाई अथवा रिजनल युथहरूको लागि?
होइन, हामीले चाहिँ जुन ठुल्ठुलो कर्पोरेसन छ उहाँहरूलाई चाहिँ, उहाँहरू पनि इच्छुक छ सकेसम्म नेपाली जुन उहाँहरू नेपालीमा भएको स्किलहरूलाई चाहिँ उहाँहरूको कम्पनीमा चाहिँ आबद्ध गर्नको लागि उहाँहरूले पनि सकेसम्म चाहिँ नेपालीलाई नै आबद्ध गराएको छु मैले चाहिँ भन्नुहुन्छ। यहाँ पनि धेरै साथीहरू छन् जुनले चाहिँ ठुल्ठुलो कम्पनी चलाएको छ, उहाँहरूले चाहिँ सकेसम्म नेपालीलाई नै हाम्रो चाहिँ प्रायोरिटी दिएर चाहिँ तपाईँले भने जस्तै होइन नेपाली बाहेक अरूलाई लिन हुँदैन भन्ने चाहिँ छैन, तर सकेसम्म नेपालीले जुन स्किल उहाँहरूको स्किल अनुसार चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ उहाँहरूले चाहिँ आबद्ध गराएका छन् सेकेन्ड जेनेरेसनको लागि।
हजुर, अब यति बेला त धेरै पोलिसीको कुराहरू, डेटाबेसको कुराहरू गर्न सकिन्थ्यो नि, त्यतातिर केही ध्यान दिनुभयो?
होइन, डाटाबेस त हामीले पहिलादेखि नै यो डाटाबेस नभएको कारण चाहिँ हामीले चाहिँ त्यही अहिले चाहिँ मिडल इस्टबाट हामीले सुरु गरेका छौँ डाटाबेस कलेक्सन गर्नको लागि चाहिँ। हामीले यहीमा चाहिँ एउटा चाहिँ आधार बनाउन पर्यो भन्ने हिसाबले चाहिँ हामी चाहिँ काम गर्न सुरु गरिसकेको छौँ यसमा चाहिँ डाटाबेसमा।
जस्तै एउटा नाम दिन सक्नुहुन्छ नि त होइन, अन्डर ट्यालेन्ट सी डेटाबेस अथवा सर्टेन केही, त्यसले एउटा दुईवटा कुरा हुनसक्छ, एउटा ट्यालेन्ट सीहरूलाई मार्केटमा ल्याइदिने जसले पिक गर्न सकोस्, दोस्रो त्यो खालको मान्छे छ उसलाई रेकगनाइज गरिदिने अथवा कसलाई चाहिएको छ भने दिने, गिभ एन्ड टेकको अथवा एउटा प्लेटफर्म पनि बनाउन सकिन्छ।
हजुर हजुर या या
आउने दिनमा यहाँको यस्तो भएको होस्, सायद
हजुर
केही महिना पछाडि अथवा कोरोनाको कम भए पछाडि अथवा एन्ड अफ this year फेरि तपाईँलाई लिएर आउँदाखेरि चाहिँ मसँग धेरै डाटाहरू भएको होस्, तपाईँसँग धेरै भन्ने चिजहरू भएका हुन् होइन।
हजुर
कोरोना अवश्य पनि कम हुँदै त जान्छ। अहिले अस्ति डक्टर हाम्रो भिपी डक्टर बद्री केसीले भन्नुहुन्थ्यो लिभिङ विथ कोरोना होइन, कोरोनासँगै कसरी दैनिक जीवन चलाउने, कोरोना हुँदाहुँदै पनि कसरी इकोनोमीहरूलाई कन्टिन्यू गर्ने भन्ने कुराहरू नयाँ कन्सेप्ट आइसकेको छ।
या
किनभने यो भाइरस हो, हराउनेवाला छैन, सिद्धिनेवाला छैन, घटिया बढी हुन्छ, तर सेफ भएर कसरी लाइफ अगाडि बढाउने भन्ने कुरा हो। युथहरूको लागि बढी यो आउँछ किनभने उहाँहरू अब च्यालेन्जिङ फिल्डमा हुनुहुन्छ धेरै। अहिलेसम्मको मैले तयारी गरेको कुराहरू तपाईँलाई सोध्नको लागि यिनीहरू छन्, यिनीहरू नै थिए। यहाँले तयारी गरेर आउनुभएको र मैले नसोधेको छुटेको केही चिज छ यहाँ राख्न चाहनुहुन्छ?
होइन, त्यस्तो खासै एकदम सडनली भयो, तयारी चाहिँ केही पनि थिएन।
हजुर,
मोटामोटी सबै तपाईँले चाहिँ सोधिसक्नुभयो। अब जेनरली भन्नुपर्दाखेरि युथहरूलाई अहिलेको स्थितिमा चाहिँ धेरै मार परेको छ, धेरै साथीहरू चाहिँ जबलेस पनि हुनुभएको छ, धेरै चाहिँ उहाँहरू पढाइ स्कुलमा पढ्दा पढ्दा ग्रेजुएट हुनै लाग्ने बेलामा पनि उहाँहरूले चाहिँ ग्रेजुएट हुन नपाएकोहरू पनि छ। उहाँहरूलाई कलेजले चाहिँ फी लिएको, कलेजले चाहिँ फी लिएको तर कलेज सबै बन्द भएको र उहाँहरूले कुनै रेस्पोन्स नगरेको धेरै त्यस्तो मेसेजहरू आउँछ। उहाँहरूलाई चाहिँ धेरै धेरै जस्तो चाहिँ यो पेन्डेमिकले चाहिँ युथहरूलाई धेरै असर गरेछ, लङ लास्टिङ पनि उहाँहरूलाई चाहिँ धेरै असर पार्नेछ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ सबै साथीहरूलाई चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ एउटा चाहिँ मोटिभेट हुने खालको चाहिँ एउटा चाहिँ कार्यक्रम लिएर आउनुपर्छ, ताकि उहाँहरूलाई चाहिँ यो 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 फिल्ड यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ सही तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ यो पेन्डेमिकबाट चाहिँ सही तरिकाले चाहिँ अगाडि बढाउनको लागि चाहिँ सक्षम होस् भन्ने तरिकाले चाहिँ हामीले चाहिँ युवाहरू चाहिँ सम्पूर्ण रहेका एनसिसीका युवाहरू, सम्पूर्ण रहेका रिजनका युवाहरू चाहिँ आबद्ध भएर काम गर्न चाहिँ अनुरोध गर्न चाहन्छु।
Thank you so much समय दिनुभएकोमा। अन्तिममा एउटा क्वेसन मलाई सोध्न मन लागिहाल्यो। युथ लिडरसिप एनआरएनभित्र युथकोहरूको लिडरसिप डेभलपमेन्टको लागि के प्लान थियो यहाँको? मैले अगाडि सोध्नुपर्ने, पछाडि अन्तिममा आएर सोधेँ होइन।
होइन, सबै हामी एनआरएन
सक्सेसर बनाउने हुन्छ नि होइन, कतिपय ठाउँमा सक्सेसरहरू बनाउने हुन्छ, तर आउनलाई अलि साङ्ग्रो हुन्छ उहाँहरूलाई, किनभने टफ भिडेर गएर एकदमै मरिमेटेर नभन्दा पनि के चाहिँ हुन्छ भने लिटल बिट हामी आएको कम्युनिटी अलिक गुटगत कम्युनिटी छ।
एकदम
गुटगत रूपले आउँदाखेरि यो पक्षको जिताउने हराउने भन्ने कुरा हुन्छ। त्यस्तो स्थितिमा युथहरू जान चाहँदैनन् स्वभावैले, होइन?
हजुर।
उनीहरू इन्डिपेन्डेन्टली ट्यालेन्सीको आधारमा लड्नुपर्छ भन्ने स्वभाव हुन्छ र त्यो हुनु स्वाभाविक पनि हो। त्यो इन्भाइरोमेन्ट बनाएर म्याक्सिमम् युथ लिडरसिप डेभलप गरेर भोलिको लिडरसिपको लागि रेडी बनाउनको लागि कस्तो प्लान थियो र यहाँको ड्रिम के थियो र अब चाहिँ त्यसलाई कसरी लैजाने चाहिँ सर्टमा बताइदिनुहोस् न। यो अगाडि सोध्नु थियो, मलाई माफ गर्नुहोस्, मैले पछाडि सोधेँ।
ठिकै छ, केही छैन। होइन, त्यो सम्बन्धी हामीले हाम्रो अहिले वर्तमान अध्यक्षले पनि भन्नु भइसकेको छ, हामी लास्ट टाइमको इलेक्सनले गर्दाखेरि हामी एउटा एनआरएनको एउटा चाहिँ राम्रो भएको छविलाई चाहिँ अलिकति हामी धमिलाउने काम गरेका थियौँ। त्यो जुन इलेक्सनमा भएको कुराले गर्दाखेरि त्यो चाहिँ सेकेन्ड जेनेरेसनले चाहेको छैन। अब चाहिँ हामी सेकेन्ड जेनेरेसनले चाहिँ एउटा चाहिँ आफूमा भएको सक्षमलाई अगाडि उहाँहरू एक त त्यसैले चाहिँ अलिकति आबद्ध हुन चाहिँ चाहँदैन। यही ग्रुपको कुरा, गुटको उपगुटको कुराहरूले चाहिँ उहाँहरू चाहिँ यङ जेनेरेसन चाहिँ आउनलाई चाहिँ उहाँलाई चाहिँ इच्छुक छैन। त्यसैले चाहिँ यो इलेक्सन गरेर अनि यो ग्रुप त्यो ग्रुप भनेर उहाँहरूलाई आउनको लागि चाहिँ इन्ट्रेस्ट नभएको कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्मार्ट एनआरएनको तरिकाले चाहिँ हामीले चाहिँ अगाडि बढाउने चाहिँ हेतु गरेको छौँ। यसमा चाहिँ हाम्रो सचिवज्यू चाहिँ लागिपरेको छ स्मार्ट एनआरएनको लागि लाउनको गौरी दाई। त्यसैले यो अबको जेनेरेसन चाहिँ स्मार्ट एनआरएनमा चाहिँ आबद्ध भएर उहाँले जानेको कुराहरू पनि स्मार्ट एनआरएनमा चाहिँ कसरी जान सकिन्छ र म आउनको लागि सेकेन्ड जेनेरेसन म अथवा अरू कोही साथीहरू आउनको लागि के गर्दाखेरि सजिलो हुन्छ भनेर त्यही स्मार्ट एनआरएनमा चाहिँ आबद्ध भएर हामीले चाहिँ त्यसैको थ्रुबाट चाहिँ हामीले स्मार्ट एनआरएन चाहिँ बनाउने चाहिँ भोलिको लागि चाहिँ लक्ष्य गरेको छ।
हजुर, thank you so much, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। आउने दिन युथहरूको लागि सशक्त भएको होस्, एनआरएनभित्र एउटा स्ट्रङ युथ लिडरसिप डेभलप भएको होस्।
Thank
तपाईँहरूको गतिविधिहरू एकदमै प्रशंसनीय हुँदै गएका हुन्। आउने दिनहरूमा लामो लिस्ट भएको होस्, यही शुभकामना गर्दै आजको यो तपाईँसँगको रमाइलो र छोटो स्मरणीय छलफल यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, नमस्ते। हस्।
you so much.